दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला भुन्टीले दुःख पाइरहेको देख्न नसकेर उनकी मितिनी सुकुमायाको एन्ट्री भएको छ। दर्शकवृन्द, सुकुमायाले सप्रमाणसहित जसरी एन्ट्री गरेकी छन् त्यो अत्यन्तै खुसीको कुरो छ। अब भुन्टीको परिवार भने दर्शकवृन्द उनीहरू जेल जानुपर्ने अवस्था आएको छ। उनीहरू लाजले भुतुक्कै भएका छन्, उनीहरूको पसिना छुटेको छ। दर्शकवृन्द, सुकुमायाको त्यो प्रमाणले गर्दाखेरि आज जति बेला पनि भुन्टीलाई जेल हाल्नुपर्छ, चौकी लानुपर्छ र चौकी लगेर नै यसको समस्या समाधान हुन्छ भन्दै सबैले हेलाको पात्र बनाइरहेकी भुन्टी आखिर आफ्नो दह्रो मन बनाएर बसेकी थिइन्। उता उनको आमा हस्पिटलमा भइराख्दा पनि, हस्पिटल गएर आउँदा पनि अनेक नाना र भाँती भनिरहेका ती भुन्टीलाई दर्शकवृन्द अब सुकुमायालाई साथ दिने भएकी छन्। उता ती भूमिकाले त रातभरि कोसँग कुरा गरेर आइस अनि छिमेकी मोटे गुन्डाले गर्दा यस्तो भएको भनेर भन्छेस् भन्दै उल्टो आरोप लगाएकी थिइन्। ती छिमेकी मोटेले आफ्नो बदला लिनको लागि उनले नै यस्तो हल्ला फैलाएको हो भन्दै गर्दाखेरि कसैले पनि पत्याएका थिएनन्। त्यहाँ नपत्याउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टीले रुँदै रुँदै भनेकी थिइन्, तिमीहरू मलाई मात्रै दुःख दिन जानेको छौ, तिमीहरूले दुःख दिनको लागि नै यति षड्यन्त्र गरेका हो कि नत्र भने किन यस्तो भन्थ्यौ त भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्चै नै भुन्टी रुँदै रुँदै भन्दाखेरि त्यहाँ भूमिकाले नराम्रो आरोप लगाइसकेपछि भुन्टीले दुई झापट हानेकी थिइन्। दर्शकवृन्द, जबकि भूपेन्द्रले भनेका थिए, तिमीले यदि त्यस्तो देख्यौ भने तिमीले आफै प्रमाण लिएर आऊ अनि हामीले विश्वास गर्छौ। हिजो बिहान हामीले भन्दा विश्वास तिमीले मानेको थियौ र हामीले फेरि मान्नुलाई भन्दै उल्टै प्रश्न गरिरहेका थिए। दर्शकवृन्द, हो साँच्चै नै यति बेला भुन्टीलाई दुःख दिन मात्रै जानिरहेका छन् र त्यत्तिकै क्रममा जब ती भुन्टीले हुन्छ म प्रमाण लिएर आउँछु, तिमीहरूले सहयोग नगरे पनि भन्दै गर्दा त्यहाँ प्रमाण लिएर टुप्लुक्क आएकी छिन् सुकुमाया। सुकुमायाको आगमनसँगै उनीहरूको सबास उडेको छ। सुकुमायाले जस राति 10 बजे जुन भुन्टीले कुराकानी गरेकी थिइन् ती व्यक्तिसँग त्यही कुरालाई लिएर आएकी छन्, जसमा भनिएको थियो त असत्यले मेरो नन्दलाई दुःख दिन मात्रै जानेको छस्, कहिले कहाँ भेट्छस् कहिले कहाँ भेट्छस्, यदि तेरो कारणले मेरो नन्दको बिजोग भयो भने मैले जानेको छु भन्दै त्यहाँ उनलाई थर्काइरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, त्यो सुन्दै गर्दाखेरि उनीहरू अचम्म परेका छन् र अब फेरि ती सुकुमायाको कारणले नै हाम्रो फेरि बर्बाद हुने भयौँ, हामी फेरि अब अल्झिने भयौँ भन्दै उनीहरू कालो निलो हरियो भएका छन्। दर्शकवृन्द, किनभने अब सुकुमाया जहाँ आउँछिन् त्यहाँ न्याय पाउँछिन्। भुन्टीले जसरी हिजो बिहान बच्चा पेटमा छँदाखेरिको जस्तो हिजो बिहान उनलाई हरेक दुःखमा साथ दिइरहेकी थिइन्, सुकुमायाले अब पनि फेरि साथ दिनको लागि आएकी छन् र उनीहरूलाई सबैलाई जेल पक्का हुनेछ। दर्शक, अब उता सुकुमाया भने कि फिल्म खेल्न जालिन् कि नजालिन् त दर्शकवृन्द, ओखलीले आफ्नो श्रीमतीलाई अब हिरोइन भएको देख्न चाहन्छु भन्दै भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, किनभने उनले त्यो देख्नु पनि स्वाभाविक हो। दर्शकवृन्द, उता गाउँमा कृषिमा मनक आम्दानी गरेर बसेका सुकुमाया र ओखलेको काठमाडौँको यात्राले निकै नै रोचक थपेको छ। दर्शकवृन्द, उता सधैँभरि भुन्टीलाई नराम्रो देख्ने ती उनकी सासू बालकुमारीको भने अब दर्शकवृन्द के हालत होला त? आफ्नी छोरी भूमिकालाई बिहे गरिदिन्छु भनेर आफ्नो श्रीमानसँग झगडा गर्दै बसेकी अवस्थामा हामी देखेका थियौँ। उनले जसरी भए पनि त्यही अस्ट्रेलिया बस्ने केटासँग मैले भूमिकाको बिहे गरिदिन्छु, तिमीले के सोच्या छौ र मलाई, मैले जे गर्छु गर्छु भन्दै गर्दा उनका श्रीमानले भनेका थिए, यदि अहिले तेरो मर्जीले गर्दै भोलि बिहान तल माथि केही भयो, छोरीले दुःख पाई भने मैले तँलाई जानेको छु भन्दै त्यहाँबाट उनी निस्केका थिए। दर्शकवृन्द, चढाउनुसम्म चढाएर बसेकी ती भूमिका दर्शकवृन्द अन्तत यति बेला भूमिकाले दुःख पाउने पक्का देखिएको छ। सुकुमायाले परमा लिएर आइसकेपछि अब भुन्टीलाई कस्तो व्यवहार गर्लान् त ती घरका परिवारले? हो, उता अब भुन्टीका भने सुखका दिन आउने भएका छन्। किनभने भुन्टीले जसरी सपना देखेकी ती खुट्टा छोपेर माफी माग्छु भन्दै जुन भूपेन्द्रले कुरा गरेका थिए दर्शकवृन्द, जुन सपना देखेकी थिइन् त्यही अनुसार अब उनको विपनामा पनि छर्लङ्ग हुने भएको छ। किनभने त्यो सपनाले एउटा सङ्केत दिएको थियो भुन्टीलाई, अब उनले माफी माग्नुपर्ने अवस्था छ, नत्र भने अब ती भूपेन्द्र तथा उनको परिवारको खैरात नभएको अवस्था हामीले देखेका छौँ। दर्शक, भुन्टीलाई जहिले पनि हेला गर्ने र अरूको कुरा सुनेर दुःख दिने ती भूपेन्द्रलाई पनि कारवाही हुनुपर्छ। भुन्टीलाई सधैँ माया गरेको नाटक गर्ने, दुःख पर्दा सहयोग नगर्ने जस्तो भाव देखाइएको छ दर्शकवृन्द। त्यसबाट भूपेन्द्रले पनि अब बाहिर जानुपर्छ र उनलाई सबैले साथ दिनुपर्छ र भूपेन्द्रले जसरी पनि उनको श्रीमतीको पीडा बुझ्नुपर्छ भनेर भन्न चाहे। र सुकुमायाले अब न्याय नदिकन त्यहाँबाट अन्त जानु हुँदैन। आज आउँदै गरेको नयाँ एपिसोड सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।